साथीहरू हाम्रो चाहिँ आज धान काट्ने दिन छ। धान चाहिँ यसरी सबै लडिरहेको रहेछ। यहाँ चाहिँ दाजु दिदी काट्दै हुनुहुन्छ। खेताला पनि छ आज चाहिँ, अरू पनि हुनुहुन्छ तर अरू चाहिँ देखिएको छैन, कतापट्टि काट्दै हुनुहुन्छ होला। यस्तो खतरा दिन उग्रिरहेछ। हाम्रो ठाउँ यस्तै छ, यस्तरी घाम लागिरहेछ। म चाहिँ अनि यहाँ खाजा बोकेर आएको। म चाहिँ पुरै घर बुढी हो। यहाँ खाजा छ साथीहरू, के खाजा होला यस गर्नुहोस्। गरिसकेँ। यहाँ डोकोमा नि छ, यहाँ पनि छ। यस्तरी लडिरहेको रहेछ। यस्तो छ आजको खाजा।
जानु मन लाग्दैन। मैले कहिले
मान्छे जाने मान्छे भेट खेताला कम भन्छ,
अनि काम धेर पर्छ, भारी धेर
काम धेर पर्छ त्यो।
यता पनि आज धान काट्ने खेताला रहेछ।
बोक्नु पर्छ।
फलमुलहरू फुपा हुन त गनगनाउ धेर बढी।
धान काट्ने खेताला बोलाएको फोन चलाउँदै बस्छ, के हो पारा? यस्तो हुन्छ खेताला?
आफ्नो मोबाइल आफ्नो मर्जी,
यस्तो खेताला चाहिँ कसैले नि नलाउनु होला।
आफ्नो आफ्नो फोन आफ्नो मर्जी।
यस्तो खेतालालाई चाहिँ बिहानै फर्काइदिइहाल्नुपर्छ।
तपाईँले बेइज्जत नगर्नु। अब टिकटक बनाउनु मात्रै बाँकी छ।
त्यो पनि थालो थालो सुरु यहीँ होला कि थालेको तिमीहरूको काट्नु?
बिहान खला काट्नु गएको थिएँ।
ए ल साथीहरू, खाजा पनि दिइसके, खाइ पनि सके। अब हिँडेको घरतिर। यतातिर सबै काटिसकेर, यो काटिसकेको जति हाम्रै हो। अनि यता काट्दै हुनुहुन्छ, यता नि तलबाट काटेर निकालिसक्नुभयो। अनि म चाहिँ घर चल्दैको। यस्तो छ कि बिजोक, धान सबै सुतेर। यतातिर पनि हाम्रै हो, यो कटेर छेउसम्म। आज खेताला चाहिँ अब भोलि पनि खेताला लाएर काट्नुहुने अरे। 2 दिन 3 दिन लाग्छ यता सक्नुलाई। सबैको धान काट्न सुरु भइसक्यो अब। यस्तो भइरहेछ साथीहरू, कस्तो अचम्म भने नि यहाँनिर असारमा धान रोपिसकेको होइन, असार साउनमा होला हौ, त्यस्तै साउन कति कतितिर सकेको। त्यहाँदेखि यो खेतको काम मैले आएर गरेको थिइनँ। एकैचोटि असारमा सकेर मङ्सिरमा आएँ, त्यो पनि खाजा पुऱ्याउनलाई, काम गर्न चाहिँ होइन। अचम्म छ जिन्दगी, यस्तै छ। आउन त बिचबिचमा पनि आएँ, तर काम चाहिँ गर्न होइन। यताउता हिँड्दाखेरि यो बाटो चाहिँ हिँड्छ नि त, हिँड्नुपर्छ। तर काम त असारदेखि हो साथीहरू। जहिले यो धान रोपेर सक्यौँ नि, त्यहाँदेखि आजै हो म आएको, त्यो पनि खाजा पुऱ्याउनलाई हो, काम गर्न होइन। म कति भाग्यमानी छु त, कामै नगर भन्नुहुन्छ। त्यही भएर यस्तै छ हाम्रो खेत चाहिँ, सबै धान लडिरहेछ, हाम्रो मात्रै होइन अरू पनि यस्तै छ साथीहरू। हाम्रोतिर मङ्सिर धमाधम लाग्दैछ, हाम्रोतिर मात्रै होइन, मङ्सिर सायद सबैतिरै लागेको होला किसानीहरू जतिलाई। मलाई चाहिँ हैरान छ, खाजा पुऱ्याउन आइज, फेरि गएर भात तिउन पका, तिउन छैन फेरि यही बेला साथीहरू, भात पका तिउन के खानु। हुन त हामी छोरी मान्छेको जात भारभरि मासु हुँदा नि तिहुन के खानु नि भन्छौँ अरे, तर अहिले त्यो अवस्था चाहिँ छैन साथीहरू। भारमा मासु नि छैन, बारीमा सब्जी पनि छैन, यस्तो बिजोग छ। यता त लिएर पनि काट्न थालेको छ, यता पनि काटेछ, यस्तो छ। सबैतिर खेतै खेत, यहाँ बिचमा बाटो छ। म चाहिँ थाहा छ तर म आइसकेको हाम्रो फेरि अर्को खेतमा धान पाकेर पहेँलै, त्यति मात्र होइन साथीहरू, हाम्रोतिर त सुन्तला पनि पाकेर पहेँलै भइसक्यो। ए हैरान ए मेरा दशा। साथीहरूमा चाहिँ घर पनि आइसकेँ। सुन्तला।